तपाईलाई नेपाल नागरिक खबरमा स्वागत छ।
हजुर नमस्कार।
आज संवाद डब्लीमा चाहिँ राजावादीको चाहिँ एक बजे कार्यक्रम थियो नि, तपाईँ त माइती घर मण्डलमा हुनुहुन्छ, संवाद डब्लीमा किन उपस्थित हुनु भएन तपाईँ?
म संवाद डबलीमा उपस्थित नहुनुको कारण एउटै छ, राजा गद्दीमा होइ बक्सिँदैन मौसुफ सरकार, त्यही भएर म त्यहाँ उपस्थित नभएको।
हजुर,
किनभने जति पनि गोष्ठी, सेमिनार, प्रवचन, सप्ताह पुराण, महापुराण, गरुड पुराण जति लगाए पनि हाम्रा राजा गद्दीमा होइ बक्सिँदैन, त्यो अपूर्ण नै हुन्छ जति लगाए पनि। त्यस कारणले गर्दा कुनै पनि कार्यक्रममा म सहभागी जनाउन चाहन्न।
राजाले नयाँ वर्षको अवसरमा चाहिँ एउटा शुभकामना पनि दिनुभएको थियो र एउटा आफ्नो एउटा सम्बोधन पनि गर्नुभएको थियो। त्यो राजाको सम्बोधनमा चाहिँ एकदम मन छुने भावुक थियो। कुनै दल पार्टीलाई पनि कुनै गाली गुलोज नगरिकन सबैलाई समेटेर चाहिँ एउटा चाहिँ नयाँ वर्षको सुरुवात नयाँ ढङ्गले गर्नुपर्छ भनेर हाम्रो राजाले चाहिँ एउटा अभिव्यक्ति दिनुभइरहेको थियो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नयाँ वर्षमा मौसुफ सरकारलाई म राजु कुमार भट्टराईको तर्फबाट नयाँ वर्षमा दिनुभएको मौसुफ सरकारको दिव्य उपदेश चिरकाल पर्यन्तसम्म नेपाली जनताको त्यो एउटा नेपाली माटोको बाटो बनिरहोस्, सधैँभरि नेपालीले सम्झिरहन्, मौसुफ सरकारको दिव्य उपदेशलाई अनुसरण गरिरहन् भन्नुको लागि मौसुफ सरकारबाट सम्पूर्ण चार जात 36 वर्ण विश्वभरि रहेका नेपालीहरूलाई जहाँ जो जस्तो हुनुहुन्छ आफू सुरक्षित रहनुहोस्, आफू नेपाललाई माया गर्नुहोस्, नेपालीले नेपालीलाई माया गर्नुहोस्, नेपालीले नेपालीलाई माया मार्यो बरीलाई भन्ने चाहिँ गीतलाई चाहिँ हामीले त्यो गीत मात्रै नबनाउँ, माया नमारौँ होइन। त्यो अनुसरणको लागि मौसुफ सरकारलाई धेरै धेरै मेरो चरण कमलमा नमस्कार नमन गर्न चाहन्छु।
अहिलेको बालेन सरकारले जब राजाको चाहिँ यो नयाँ वर्षमा चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिनुभइरहेको थियो, भाषण दिनुभइरहेको थियो, त्यो भाषण सुनेर 2-4 घन्टा नबित्दैखेरि अहिले पूर्व पश्चिम राजमार्ग जुन लोकतन्त्र गणतन्त्रमा महेन्द्रको पालामा नाम महेन्द्र राजाको नाममा एकीकरण गरेको थियो, भनौँ न महेन्द्र राजाको नाममा चाहिँ त्यो स्थापना गरेको थियो, त्यो चाहिँ लोकतन्त्र गणतन्त्रवादीहरूले हटाएको थियो।
हजुर हजुर।
तर बालेनले चाहिँ फेरि हिजोको दिनमा चाहिँ त्यो चाहिँ पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग बनाउनु पर्छ भनेर घोषणा गर्नुभएको छ। यस घोषणामा चाहिँ बालेनले गरेको घोषणालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
सर्वप्रथम सम्माननीय प्रधानमन्त्री, हाम्रो चाहिँ 3 करोड नेपाली जनताको प्रधानमन्त्री बालेन शाहलाई नयाँ वर्षको उपलक्ष्यमा तपाईँको कार्यकाल सफल रहोस्, सधैँभरि नेपालले हाम्रो बालेन सरकार जस्तै प्रधानमन्त्री पाइरहोस्, हाम्रो देशलाई न्याय दिने, अन्याय नपाए गोर्खा जानु होइन, अब अन्याय नपाए बालेन सरकारकोमा जानु भन्ने मार्ग प्रशस्त गर्नु पर्यो हामी सबै नेपालीले। अनि रह्यो तपाईँको जुन पूर्व पश्चिम राजमार्ग जुन छ नि, त्यो हाम्रा राजा महेन्द्रले सोभियत सङ्घ रुसबाट आएको फन्डबाट त्यो महेन्द्र राजमार्ग बनाउँदाखेरि राजा महेन्द्रको देहावसान भयो। किनभने भारत सरकारलाई नसोधिकन त्यो महेन्द्र राजमार्ग बनाउन हुँदैन थियो। किनभने त्यो महेन्द्र राजमार्ग बनाउँदाखेरि हाम्रा स्वर्गीय श्रीपाद महाराज धीराज महेन्द्र सरकारले भारत सरकारको स्वीकृति लिइबक्सेन। त्यस कारणले एउटा गीत छ नि हाम्रो, राजा मरे मुटुको बेताले, राज्य पाए महेन्द्र जेठाले भन्ने, त्यो गीत मात्रै बन्यो। मार्यो त तपाईँको त्यो हाम्रो राष्ट्रभक्ति राजालाई विदेशी चाहिँ हाम्रा मित्र राष्ट्रका खुफिया एजेन्सीहरूले मारे राजा महेन्द्रलाई, अनि हामी रोएर बस्न पर्यो त्यस्ता राष्ट्रभक्ति राजालाई। र त्यसै सिलसिलामा बालेन शाहले जुन गर्नुभयो नि त्यो राजा महेन्द्रको नाम, मलाई त उहाँ अहिले सम्झँदाखेरि त my dear first prime minister Balen Shah, I am very very frank, you are my dear one of the world, the first leadership of the my dear prime minister Balendra Shah. In this world it is biggest that your representative Nepalese people, you are like this first point, the center sensitive your constitution flowing the prime minister. We are very, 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 that's I'm fantastic your leadership, Nepalese people, very happy your 19 days, that's I'm after look here.
भन्नाले बालेनले जुन राजाको महेन्द्र राजाको चाहिँ नाम राख्नुपर्छ भनेपछि तपाईँ एकदम बालेनप्रति एकदम खुसी हुनुभएको छ, यो देखेकै छ। अब भन्नुहोस्, बालेन सरकार राजाप्रति अलिकति झुकाव राखेको हो कि, यो बारेमा पनि भनिदिनुहोस् न।
तपाईँले चाहिँ एकदम सेन्सिटिभ क्वेसन सोध्नुभयो। सम्माननीय प्रधानमन्त्रीले राजाप्रति झुकाव राख्नु भएको होइन, राजाले बनाएको देशको माटोलाई झुकाव राख्नु भएको। यो माटो कसले बनायो, यो देश निर्माण कसले गर्यो, त्यसको पथ प्रदर्शक हुनुभएको बालेन शाह। तपाईँले क्वेसन गर्नुभयो राजाप्रति झुकाव, राजाले बनाएको देशमा राजाको बाटो समात्दैमा राजाप्रति झुकाव भन्ने कुरो हुँदैन। जसले राम्रो काम गर्छ त्यसको पथ प्रदर्शक हुनु भनेको सम्माननीय प्रधानमन्त्रीको स्वैच्छिक अधिकार हो।
जस्तै हिजोको दिनमा, विगतका दिनमा राजाले बनाएको देशमा चाहिँ लोकतन्त्र गणतन्त्रको स्थापना गर्ने नाममा चाहिँ यो काङ्ग्रेस एमाले माओवादीले जसरी राजालाई पाखा गर्यो, आजको दिनमा ती लोकतन्त्र गणतन्त्रवादीलाई पनि जनताले त पाखा लगाइदियो। त्यसैको डर चाहिँ अहिले बालेन सरकारले चाहिँ अब राजालाई चाहिँ विगतका दल पार्टीले गरेको जस्तै व्यवहार चाहिँ हामीले गर्नु हुँदैन, नभए त हाम्रो पनि एमाले काङ्ग्रेस जस्तै हालत हुन्छ भनेर अलिकति झुकाव चाहिँ राजाप्रति गएको त होइन, त्यो त सङ्केत जनाएको त होइन।
हो, तपाईँले एकदम सेन्सिटिभ क्वेसन गर्नुभयो। सिरियसली, काङ्ग्रेस एमाले माओवादी उहाँहरू कुन देशको नागरिक हो, फर्स्ट पोइन्ट। अनि हाम्रो देशको राजा कुन देशको नागरिक हो, सेकेन्ड पोइन्ट। किनभने राजाको विरोध गर्दैमा आफ्नो राजनीति तपाईँको मिसन ग्राफ माथि बढ्ने, राजाको विरोध नगरेमा राजनीतिक ग्राफ तल घट्ने होइन। राजा भनेको न्युट्रल हो। 3 करोड नेपाली जनताको दुधको दुध पानीको पानी निर्णय गर्ने राज संस्था हो। यो कुनै काङ्ग्रेस एमाले माओवादी यो घन्टी कसैको पनि राजालाई यसमा साँठगाँठ छैन। मौसु सरकार क्लिन भइबक्सिन्छ। देशलाई जसले मार्ग निर्देशन सही डाइरेक्सन दिन्छ त्यो व्यक्तिले देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने अर्जुन दृष्टि नेपाली माटोले दिन्छ। मौसु सरकारलाई अहिलेको सरकारले त एउटा किसिमको चाहिँ, किनभने यो गणतन्त्रवादी, फटा गणतन्त्रवादी क्या, is international broker man, Congress UML माओवादी, I don't know like, यिनीहरू अन्तर्राष्ट्रिय दलालीहरू हुन्। किनभने हाम्रो माटोको शब्द बोल्दैनन् यिनीहरू। मित्र राष्ट्र चिनको शब्द बोल्छन्, मित्र राष्ट्र भारतको शब्द बोल्छन्, मित्र राष्ट्र रुसको शब्द बोल्छन् र मित्र राष्ट्र अमेरिकाको शब्द बोल्छन्। माटोको शब्द बोल न, माटोको, चाहे जुनसुकै वादी हुनुहोस्, हाम्रो माटोको शब्द बोल। हामी माटोमा जन्म्यौँ, यही माटोमा मर्छौँ भने माटोको शब्द छोडेर अन्त किन बोल्नुहुन्छ? त्यस कारणले अहिलेको बालेन सरकारले राजालाई उहाँले सपोर्ट गर्नु भनेको त सिम्पल कुरा हो, यसमा कुनै हार्डमा जानै पर्दैन, किनभने यो माटोमा जन्मिनु भएको बालेन शाह हो।
जस्तै बालेन शाहको सरकारमा जस्तै उपसभामुखले सभामुख डिबी अर्यालले ट्राफिक उल्लङ्घन गरेको बापत ट्राफिकले चिट काट्यो उहाँलाई, भन्नुहोस् त, सभामुख जस्ता गरिमा पदमा बस्नुभएका डिबी अर्याललाई पनि आज बालेनको सरकारमा चाहिँ ट्राफिकले चिट काट्यो।
हजुर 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 हजुर।
यो विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ र बालेनलाई तपाईँले कुन दृष्टिकोणले हेरिरहनु भएको छ अबको दिनमा?
सम्माननीय प्रधानमन्त्री Balen Shahji, the vice speaker, parliament vice speaker man, rules is flow that correction. सबै नेपाली पार्लियामेन्टको म प्रवक्ता हुँ, सभामुख हुँ भन्दैमा कानुन उल्लङ्घन गरेर हिँड्ने मान्छेलाई यो सानो यो ठुलो भन्ने कुरो हुँदैन, सबलाई समानतामा लैजानुहोस् सम्माननीय प्रधानमन्त्रीजी। किनभने तपाईँले गर्नुभएको जुन मार्ग छ नि एकदमै राइट छ, यस्ता धेरै काम गर्नु छ सम्माननीय प्रधानमन्त्री। यो एउटा सभामुखलाई चिट काट्दैमा समस्या समाधान चाहिँ होइन, तर यस्ता चिट काङ्ग्रेस एमाले माओवादी यो जुन 47 सालबाट राजालाई चाहिँ सिक्रीले बाँधेर आफूले धन कुर्कुस्त कमाएर बोका पन्त्र बाँधेर चाहिँ घरमा थुनेर राखेका छन्, यिनीहरूका दराजका पैसा निकाल्ने कोसिस गर्नुहोस् सम्माननीय प्रधानमन्त्रीजी।
हजुर
अहिले त डिबी अर्याललाई एउटा चिट काट्नुभयो, त्यो त सिम्पल हो, तर जुन छ नि यो 47 सालबाट यता आउनुभएको, तपाईँ प्रधानमन्त्री हुनुभन्दा पहिला के के गरे सम्माननीय प्रधानमन्त्रीजी, त्यो अर्जुन दृष्टिले हेर्नुहोस्।
हजुर हजुर। भन्नाले 46-47 सालदेखिको भ्रष्टाचार गर्ने यी पुराना दललाई पनि कारबाही गर्नुपर्छ भन्ने तपाईँको माग हो।
सबै इन्भेस्टिगेसन, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रका मालपोत कार्यालय, तपाईँको यातायात कार्यालय, सडक डिभिजन कार्यालय, हल सम्बन्धी कार्यालय, तपाईँको खानेपानी सम्बन्धी डिपार्टमेन्ट, शिक्षा निर्देशिकालय, जति छन् नि जरा 47बाट यता आएका जति तिनीहरूलाई एकदम क्लिन रूपमा
भ्रष्टाचारहरूलाई।
होइन, खोइ त रेकर्डै भएको छैन त।
एकदम एकदम राम्रो गरी इन्भेस्टिगेसन गर्ने, दुधको दुध पानीको पानी निर्णय गर्ने सम्भावना नेपालमा।
जस्तै अहिले बालेनको सरकारले भ्रष्टाचारीलाई एक एक गरेर कारवाही गर्ने क्रममा चाहिँ फेरि भ्रष्टाचारीकै सपोर्ट गरेर युवा विद्यार्थी सङ्घकाहरू केही व्यक्तिहरू चाहिँ माइती घर मण्डलमा आएर चाहिँ विद्रोह गरिरहेछ, आन्दोलन गरिरहेछ।
हजुर हजुर हजुर।
अब यो सरकारले त्यस्ता विद्रोह गर्ने हैन, निकास दिने सरकारको खेदो गर्ने, यो बालेन सरकारले अब उनीहरूलाई कानुनको डन्डा चलाउँछ कि चलाउँदैन तपाईँको विचारमा?
कहाँ यो माइतीघर मण्डलामा आएर कुनै पनि विद्यार्थी सङ्गठनले यदि राज्यको विरुद्धमा कुनै पनि
भ्रष्टाचारको विरुद्धमा
भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने, शान्ति सुरक्षामा खलबल पार्ने त्यस्तो गर्नुहुन्छ भने त्यसको सेन्ट्रल पोइन्ट सेन्सिटिभ कुरा के हो, त्यो कुरो राम्रोसँग एकदम सूक्ष्म दृष्टिले त्यसलाई निगरानी गरेर भ्रष्टाचार विरोधी भनेर भ्रष्टाचारको आवरणमा देशमा शान्ति सुरक्षा खलबल पार्ने तत्त्व छ भने त्यसलाई कानुनको दायरामा ल्याउने, राज्यका सार्वजनिक सम्पत्ति, भौतिक सम्पत्ति कुनै पनि चिजमा तोडफोड हानि नोक्सानी पुर्याउने छ भने त्यस्तालाई सार्वजनिक मुलुकी ऐन संहिता प्रयोग गरेर राज्यले कारवाही गर्नुपर्छ।
जस्तै बालेन सरकारले चाहिँ विद्यार्थी युनियनहरूको चाहिँ खारिज गर्नुपर्छ, सङ्घहरू खारिज गर्नुपर्छ भनेर उहाँले घोषणा पनि गर्नु भइसक्यो।
हजुर
अब यो विरुद्धमा चाहिँ युवाहरूलाई फेरि पुराना दल पार्टीले परिचालन गरिरहेछ।
हजुर।
युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अब?
ओ तपाईँले यो चाहिँ एकदमै गहिरो कुरा गरेर सोध्नुभयो। विद्यार्थी भनेको विद्या आर्जन गर्न जाने, स्कुलमा पढ्न जाने स्टुडेन्ट हो। त्यो विद्यार्थी भनेको सडकमा टायर बाल्न आउने, चाहिँ सरकारको विरुद्धमा कुरा गर्नको लागि त्यो मान्छेलाई विद्यार्थी भनिँदैन। त्यो राजनीति प्रशिक्षित एउटा किसिमको त्यो राजनीति आश्रित मान्छे हो, त्यसलाई स्टुडेन्ट भनिँदैन। जो व्यक्ति स्टुडेन्ट छ ऊ स्कुल जान्छ, राजनीतिमा इन्भल्भ हुँदैन। त्यस कारणले यो सङ्गठन जति पनि विद्यार्थी सङ्गठन भयो, एमालेको सङ्गठन भयो, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, सङ्गठन टोटल विघटन गर्ने नेपाल अधिराज्यभरि भएका प्रौढ सङ्गठन, युवा सङ्गठन, यो महिला सङ्गठन जति पनि छन् नि, यो नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्गठन टोटल खारेज गर्ने हो। किनभने सङ्गठन भनेको राजनीति गर्ने छ भने स्कुलमा नजाने, पढाउने टिचर भएर स्कुलमा नजाने, राजनीति गर्ने पाटो अलग हो र टिचर गर्ने पाटो अलग हो, मिल्दैन।
भन्नाले टिचरहरूले चाहिँ राजनीति गर्नु पाउँदैन, स्वतन्त्र रूपले चाहिँ टिचर बनेर चाहिँ काम गर्नुपर्छ।
नो नो, टिचर भनेको टिचर हो, गुरु हो भनेको गुरु हो, र राजनीति गर्ने पोलिटिकल इस्यु भनेको पोलिटिकल इस्यु अर्कै हो। त्यस कारणले अलग ट्र्याक हो। जो मान्छे राजनीति गर्छ ऊ त्यो व्यक्ति टिचर हुनै सक्दैन, त्यो गुरु नै होइन त्यो।
भन्नाले बालेन सरकारले जुन निर्णय लिएको छ विद्यार्थी युनियनहरू, सङ्घ संस्थाहरूको युनियनहरू चाहिँ खारिज गर्नुपर्छ, सङ्घ संस्था खारिज गर्नुपर्छ भनेको छ, यो चाहिँ के राम्रो काम गरेको हो त बालेनको सरकारले?
यो अब जस्तो भनौँ न, मजदुर सङ्गठन भनेको छ, मजदुर त काम गर्न जाने हो नि त।
हजुर हजुर
सङ्गठन बनाएर फ्याक्ट्री कुनै इन्डस्ट्रीमा 1000 जना लेबर छ भने त्यहाँ युनियन खडा गरेर फ्याक्ट्री नचलाइकन अनसनमा बसेर फ्याक्ट्री कसरी सुधार हुन्छ?
हजुर।
काम गर्न जाने, फ्याक्ट्रीको त्यहाँको चाहिँ प्रोडक्ट सामानहरू उत्पादन गर्ने, देश विदेशमा त्यसको सामान पैठारी गर्ने, अनि फ्याक्ट्रीलाई उम्लाउने, देशलाई पनि उम्लाउने। त्यहाँ एउटा फ्याक्ट्रीमा कसैले 10 अरब लगानी गरेको छ, 1000 जना लेबर छ भने आन्दोलन गरेपछि फ्याक्ट्री पनि गयो, त्यहाँको आय स्रोत पनि गुम्यो। त्यस कारणले टोटल युनियन भन्ने जुन शब्द छ नि, अधिराज्यभरि खारेज गर्ने, यो राख्नै हुँदैन। यो त देशको चाहिँ शान्ति सुरक्षा खलबल पारेर देशलाई अस्थिरता लैजाने बाटोमा जाने एउटा युनियन हो यो।
जस्तै युनियन, जस्तै मजदुरको युनियन लिडर नचुन्यो भने फेरि त्यो कम्पनीमा, कारखानामा होइन, उद्योग कल कारखानामा चाहिँ फेरि ती भनौँ मजदुरहरूलाई चाहिँ हेला हुन्छ नि त, उसलाई दमन शोषण गर्छ नि। जब दमन शोषण गर्दाखेरि बोल्नेवाला पनि त एउटा लिडर चाहियो नि त, त्यसको लागि त मजदुर युनियन लिडर चाहियो भनेको हो नि त, होइन र?
हजुर,
अनि यो विषयमा चाहिँ तपाईँ विरोध किन गर्नुहुन्छ त?
यस्तो हुन्छ के,
भोलि मजदुर ती लेबरको ती ज्यालादारी काम गर्नेको आवाज कसले बोलिदिन्छ त?
यस्तो हुन्छ के तपाईँको कस्तो हुन्छ भने युनियनमा मजदुर युनियनको एउटा अध्यक्ष हुन्छ, तपाईँको शब्दमा बोल्दाखेरि।
हजुर।
त्यो अध्यक्षले त्यो त्यहाँ काम गर्न आउँदाखेरि त्यो अध्यक्षको स्वीकृति लिएर आएको हो त, अध्यक्षको पर्मिसन लिएर त्यो फ्याक्ट्रीमा काम गर्न आएको होइन नि त। जब फ्याक्ट्रीमा इन्भल्भ भइसकेपछि, जोइन भइसकेपछि बल्ल युनियन खडा भयो नि त। त्यस कारणले युनियनमा जानको लागि पहिला युनियनको अध्यक्ष को, उसको मार्फत आयो भने बल्ल त्यहाँ युनियन खडा गर्न पर्यो। यदि उसको युनियनको अध्यक्ष मार्फत आएन भने ऊ युनियनमा किन इन्भल्भ हुने?
होइन, मजदुरको हक हितको लागि सुनिश्चित राख्नका लागि, आवाज बुलन्द गर्नका लागि, मजदुरहरूलाई चाहिँ अन्यायमा नपरोस् भनेको कारणले नै यो मजदुर युनियन खडा गरेको हो नि त, अधिकारको लागि।
मजदुर त्यो भनेको यसो मजदुर यहाँ सुन्नु न, अन्यायमा नपरुनु भनेर युनियन खडा गरेको, अनि अन्यायमा नपरुनु भनेर युनियन खडा, अन्यायमा पर्नुभन्दा पहिला युनियनको अध्यक्ष कहाँ गएको थियो त?
यसरी बुझ्नुहोस् न सर तपाईँ।
के आकाशको तारा गर्न बसिरहेको थियो राति? जब त्यहाँ 200-500 जम्मा गरे मजदुर युनियनका मान्छेहरू, अनि ऊ अध्यक्ष भएर ती मजदुरबाट चाहिँ लिएको चाहिँ लेबीबाट ऊ चाहिँ अध्यक्ष भएर चाहिँ दौरा सुरुवाल र टाई लगाएर चाहिँ म यहाँ अध्यक्ष भनेर हिँड्ने बुलेट भनेर गाला दनक दिन नपुगेको।
हो, तपाईँले सही कुरा राख्नुभयो। जस्तै मजदुर युनियनको लिडर बनिसकेपछि ऊ अहिले नेता बनिसक्यो। हेर्नुहोस् त, मजदुरको युनियनको नाममा चाहिँ होइन मासु भात खायो नि त, मजदुर जहाँको त्यही छ। अब मजदुरको नेता, मजदुरको लिडर अहिले नेता बनिसक्यो, मन्त्री बनिसक्यो भन्नुपछि त यो मजदुरको जुन नेता लिडरहरूको त अब यो देशमा काम छैन।
हो अनि काम छैन यो।
जुन बालेनले जुन निर्णय गरेछ त्यो एकदम राम्रो छ।
एकदम सम्माननीय प्रधानमन्त्रीले गरेको कुरो तुरुन्तै एक्टिभ भएर मुभमेन्टमा गइहाल्ने, यो एकदम चाहिँ स्लो गर्ने होइन। 75 जिल्लामा जाने, इन्डस्ट्रीहरू जति छन् सबै ओपन
हजुर,
जिल्ला भएन, 77 होला जिल्ला।
गर्ने। 75 जिल्ला।
कसरी 77 हुन्छ?
यो अहिले त यो गणतन्त्रवादीले काटेर हाम्रो आमालाई काटे, टाउको उता छुट्याए, उता खुट्टा छुट्याए त
तपाईँहरू भ्रममा नपर्नुहोस् न। 14 हुन्छ 75 जिल्लै हो त पहिला त 77 भन्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ?
अहिले कुरा
जुन बालेनले राम्रो काम गरेकोलाई तपाईँ सपोर्ट गर्नुहुन्छ।
हुँदैन नि, किन गर्ने हामी अहिले?
एकदम फुल एन्ड फाइनल।
त्यो रजिस्टर भइसक्यो नि त त्यो जिल्ला।
जस्तै अहिले जुन तपाईँको राजावादीको आज डफलीमा कार्यक्रम हुँदैछ, अनि तपाईँ त्यहाँनिर किन उपस्थित हुनु भएन त आज?
कसरी रजिस्टर हुन्छ? लुटेराहरूले रजिस्टर गरेर हुन्छ त्यो? हामी त मान्दैनौँ 77 जिल्ला। संविधान नै उनीहरूले त्यो अनलाइन संविधान बनाएको हो होइन, त्यो संविधान हामीले मानेको पनि छैनौँ।
मैले त भने नि, मौसुर सरकार गद्दीमा होइ बक्सिँदैन, मौसुर सरकार गद्दीमा होइ बक्सिँदैन,
त्यो 77 जिल्ला भनेर कहिले पनि उयो गर्दै नगर्नुहोस्, मेरो दुई सुझाव है यो।
मौसुर सरकार गद्दीमा होइ नबक्सेको हुनाले म कुनै पनि डबलीमा कहीँ पनि
हुँदैन।
15 आउँछ, 15 फेल हुने।
म उपस्थिति जनाउँदिनँ, किनभने
कारण के हो त बताइदिनुहोस्।
नालायक सरकारले बनाएको यो 77 जिल्ला हामी मान्दा पनि हामी संविधानै मान्दैनौँ।
मौसुर सरकार गद्दीमा हुनुहुन्न नि त। राजालाई गद्दीमा नराखिकन जति पनि सेमिनार गर, गोष्ठी गर, जति पनि जुलुस गर, राजा गद्दीमा हुनुहुन्न, दुःख लाग्छ।
72को संविधान उँधो लागु हाम्रो असोज 3 गते हेर्नुहोस्, त्यो मुक्कामुक्की भयो, कोही त कोही मान्छे
हाम्रो राजा गद्दीमा नभएपछि
अब राजालाई गद्दीमा ल्याउनुको लागि त कार्यक्रम गरेर अगाडि नबढ्यो भने भोलिका दिनमा राजा कसरी आउँछ त?
जेल पनि हामी मान्दै मान्दैन भने त के को संविधान भन्यो?
राजा कार्यक्रम गरेर राजा गद्दीमा आउने भए अहिलेसम्म उहाँहरूले यत्रो कार्यक्रम गर्नुभयो, मौसुर सरकारले हेरेर बसिरहनु भएको छ।
हामीले के गरेको छौँ संविधान? किन मान्ने? मसँग त श्रीमान सरकारको चाहिँ नागरिकता छ भनेदेखि
अनि तपाईँ राजाको फोटो लगाएर माइती घर मण्डलामा चाहिँ आएर चाहिँ दुई चार शब्द राजाको पक्षमा बोल्नुहुन्छ।
यत्रो 20 वर्ष भयो।
आजको दिनसम्ममा खोइ त राजा आएको त?
मौसुर सरकारले मैले नै भनेको छु त, राजा गद्दीमा आइसकेपछि
राजा गद्दीमा कहिले ल्याउने त तपाईँहरूले?
राजालाई गद्दीमा मैले नै भनेको छु त, हजुर मौसुर सरकार गद्दीमा बस्ने हो, नबसी बक्सियोस्। किन क्वेसन?
किन फेरि किन नबसियोस्?
जब गद्दीमा बसिसकेपछि राष्ट्रिय अनुसन्धान विभाग, नेपाल जनपद, सम्पूर्ण प्रहरी प्रशासन, नेपालको सुरक्षा निकायको पर्मिसन बिगर हिँड्न पाइँदैन सुरक्षा दृष्टिले। अब अहिले त मौसुर सरकार तपाईँ हामी जस्तै जता पनि हिँड्न पाउनुहुन्छ, फ्रिडम छ राजालाई।
होइन, पहिला पनि त राजाको कार्यकालमा चाहिँ राजा त फ्रिडम भनेर त देश भ्रमण विदेश भ्रमणमा जानुहुन्थ्यो नि, अहिले के त्यस्तो गाह्रो साह्रो पर्यो त?
त्यसको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो, निर्देशिका हुन पर्थ्यो।
होइन, तपाईँ राजा पक्ष हो कि राजा विरोधी हो तपाईँ भन्नुहोस् त?
मौसुर सरकारलाई म के भन्छु भने नि, गद्दीमा बसिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन् नि नेपालमा विपन्न समस्या छ। काङ्ग्रेससँग नि पैसा होला, माओवादीसँग, एमाले सबैसँग 4000 दियो, त्यो पुलमुनि सुङ्नी ट्यापेर गरिबको छोरालाई 4000 रुपियाँ दिने बित्तिकै टायर बाल्न लगाउने रोडमा। अनि त्यसको माग राजाले कसरी सम्बोधन गर्ने? सबैलाई चाहियो कार, घोडा, गाडी चाहियो, सबैलाई प्रधानमन्त्री हुनु परेको छ। त्यसको शान्ति सुरक्षामा चाहिँ खलबल पार्ने काम कसैले गर्न भएन। त्यही भएर मौसुर सरकार गद्दीमा आइ नबक्सेको
जस्तै बालेनको सरकारले राजाको सम्पत्ति पनि छानबिन गर्नुपर्छ भनेर कहीँ कहीँ न कहीँ गाईको सुनिरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो। तपाईँले सेन्ट्रल पोइन्ट कुरा गर्नुभयो। श्री 5 महाराज राज ज्ञानेन्द्र सरकारको सम्पत्ति पनि छानबिन गर्नुपर्छ, किनभने नि अनि बल्ल दुधको दुध पानीको पानी हुन्छ। छातीमा यदि कसैको रौँ पलाएको छ, एउटा आमाको छोरो हो भने श्री 5 महाराज धीराज सरकारको सम्पत्ति छानबिन गरेर देखाऊ, अनि बल्ल तपाईँको चाहिँ दम रेच।
एउटा बाउको छोरो जन्मिया रहेछ नेपालमा भनेर भन्ठान्नु होला, नत्र भने तपाईँलाई नमस्कार गरौँला।
विगतका दिनमा राजाको पालामा के राजाले पनि भ्रष्टाचारै गरेको हो त?
मौसु सरकारले के यो देश नेपाल निर्माण गर्दाखेरि पृथ्वीनारायण शाहले भ्रष्टाचार गरेर निर्माण गरे हो? बेलायतसँग किन्या हो? ब्रिटिससँग, जनरल वुड, जनरल माल, जनरल जिलेस्पी, जनरल अक्टरलोनसँग पैसा दिएर किन्या हो यो देश श्रीपाद महाराज राज पृथ्वीनारायण शाहले। त्यस कारणले राजाको सम्पत्ति छानबिन गरे हुन्छ, किनभने यो देश आर्जन गरेकै श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको वंशजको हैसियतले श्रीपाद महाराज राज ज्ञानेन्द्रको सम्पत्ति पनि छानबिन गर्ने अधिकार छ नेपाली जनता।
भन्नाले तपाईँ राजावादी भए तापनि बालेनले जुन कदम उठाएको छ राजाको सम्पत्ति पनि छानबिन गर्नुपर्छ भनेर, त्यो चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नुहुन्छ।
आज
जस्तै अब भनौँ न बालेनको सरकारका मन्त्रीहरूको सम्पत्ति पनि भनौँ न सार्वजनिक गर्नुपर्छ भनेर चौतर्फी विरोध भएपछि त उहाँले पनि सार्वजनिक गर्यो नि त। त्यसरी नै राजाको पनि त सम्पत्ति चाहिँ होइन सार्वजनिक गर्नु पर्यो। आजको दिनमा कति सम्पत्ति कमाएको छ भनेर त जनताले पनि त जान्नु पर्यो नि त।
नेपाली पिपुलले, नेपाली जनताले एउटा किसिमको चाहिँ अपनत्व के छ भने नि, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाहको सम्पत्ति उहाँले पारदर्शी तरिकाले बनाइसक्यो, उहाँको पुर्ख्यौली सम्पत्ति थियो र उहाँको मन्त्रीमण्डल जुन क्याबिनेटमा छ नि, सबैको सम्पत्ति दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी हुने गरी क्याबिनेटबाट पारित गरेर कहाँबाट आयो, के गरी आयो, राज्यलाई तपाईँले कसरी
सही अङ्कल, सही सही।
सिकेरेल चाहिँ सिकी गएछ होइन, गएर काटेर आएको मेरो भाइ छ कि त्यहाँ।
कति ट्याक्स तिर्नुभयो राज्यलाई त्यो सम्पत्ति कमाउँदाखेरि, त्यो कुरो क्र्याप ज्याप। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँलाई इन्द्रको बाउ चन्द्रले पनि कसैले छुन सक्दैन। यो मौका हो, तपाईँ आफ्नो तरिकाले जानुहोस्, कोहीसँग परामर्श लिन पर्दैन सम्माननीय प्रधानमन्त्रीजी।
जस्तै राजाको सम्पत्ति छानबिन गर्ने क्रममा भोलि यदि राजा दोषी देख्यो भने के बालेन सरकारले चाहिँ राजालाई कारवाही गर्नु सक्छ कि सक्दैन भनिदिनुहोस्।
हजुर हजुर। श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारको सम्पत्ति छानबिन गरेर दोषी देखिएको खण्डमा मौसु सरकार त्यसको लागि खुला हृदयले तयार होइबक्सिया छ। बालेन शाहले जहाँ लिएर गइबक्सिन्छ, मौसु सरकार त्यहीँ गइबक्सिन्छ। किनभने हाम्रा देशका राजा लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी, सम्पूर्ण नेपालीको सुख दुःखमा साथ दिने होइबक्सेको हुनाले ओपन, त्यसमा कुनै शङ्कै छैन।
अनि भोलिको दिनमा बालेन सरकारको विरुद्धमा फेरि राजावादीले सडकमा चाहिँ आन्दोलन नगर्ला भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ त?
होइन, हामी त हाम्रो राजाको बारेमा त हामी त आउँछौँ त रोडमा।
फेरि यता बालेनको सपोर्ट गर्ने, फेरि बालेनको विरुद्धमा सडकमा आउने भनेपछि तपाईँले त दुई जिब्रे कुरा गर्नुभयो नि त।
दुई जिब्रे हुनुभयो क्या तपाईँ।
दुई जिब्रे कुरा होइन, हामी माथि राजालाई गद्दीमा राख्ने, माटोलाई नि माया गर्ने, श्रीपेटलाई नि माया गर्ने, दुइटै माया गर्ने, दुइटै माया गर्ने।
तपाईँको जहिले दुई जिब्रे कुरो भयो कि किन हो यो?
छानबिनमा राजा दोषी भए पनि निर्दोष भए पनि दोषी भए पनि त कारवाही गर्नु पर्यो नि त।
सक्न पर्यो नि, एउटा बाउको छोरो हो भने त गर्न पर्यो त। ल आउनु न त,
कानुन सबैलाई बराबर लाग्ने होइन त।
हो त, एउटा बाउको छोरो हो त, एउटा बाउको छोरो
सानोलाई पनि कानुन लाग्नुपर्छ, ठुलोले पनि भ्रष्टाचार गर्छ उसलाई पनि कानुन लाग्नुपर्छ नि त।
सुन्नु न,
छातीमा रौँ छ, पलाएको छ छातीमा रौँ हो भने ल
कानुनले गर्ने हो कि छातीमा भएको रौँले गर्ने हो?
आमाको दुध खाएको हुन पर्यो, भेडाको, च्याङ्राको, बनेलको, मृगको, खरायोको, च्याखुरोको दुध खाएको हुनु भएन।
आमाको दुध खाएको भन्नुहुन्छ बालेन शाहले।
तपाईँले कसको दुध खानुभयो? ल तपाईँबाट सुन्नु, तपाईँले कसको दुध खानुभयो?
तपाईँले कसको दुध खानुभयो?
मैले आमाको दुध खाएको।
कसरी भन्नु सक्नुहुन्छ आमाको दुध खायो भनेर?
कसरी? प्रमाण के छ?
खोइ तपाईँको छातीमा रौँ छ एउटा?
ए
एउटा देखाउनुहोस् रौँ, एउटा देखाउनुहोस्।
देखाउनु,
ए
तपाईँको छातीमा एउटा
रौँ देखाउनु,
ए यहाँ हेर्नुहोस्,
मात्रै देखाउनुहोस्, धेरै देखायो भने
यो गीता होइन कि रौँ देखाउनु,
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
तपाईँले जानवरको दुध खानुभएको हो। त्यो गीता नदेखाउनुहोस्, यो पुराण नदेखाउनुहोस्।
रौँ देखाउनु यो होइन के?
होइन, छानबिन चाहिँ गर्नुपर्छ स्वीकार छ भन्नुभयो, अनि दोषी देखेपछि कारवाही गर्दाखेरि हामी आन्दोलनमा आउँछौँ भन्नुहुन्छ, के हो कुरो?
हेर्नुहोस् यहाँ। हाम्रा राजालाई श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारलाई छानबिन त गर्न पर्छ त।
अनि दोषी भएपछि त कारवाही पनि त गर्नुपर्छ नि।
दोषी भएपछि हामी पनि छौँ नि त सँगै, हामीलाई पनि लानु पर्यो, राजालाई सबैले जेल लानु पर्यो त।
तपाईँले अरू होइन कि तपाईँको छातीको रौँ चाहिँ देखाउनु पर्यो।
हेर्नु, हामी सबै राजाबाईलाई पनि जेल हाल्नु पर्यो।
ल त्यो छातीको एउटा छ कि
छातीको रौँ चाहिँ देखाउनु पर्यो
हामी त किनभने हामी त
धेरै छ हेर्नु त। तपाईँको छातीको रौँ देखाउनुहोस् त।
छातीको रौँ,
तपाईँ राजावादी हो भनेर छातीको रौँ देखाउनुहोस् ल।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, हामी त ए हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस् न, म देखाउँदैछु मेरो छातीको रौँ यहाँ हेर्नुहोस्।
छातीको रौँ ल यो होइन कि छातीको रौँ देखाउनु पर्यो के?
मैले 3 घन्टामा पढेको किताब यो, 3 घन्टामा।
3 घन्टा पढेर होइन कि तपाईँको छातीको रौँ चाहिँ देखाउनु भने हो के?
यहाँ सुन्नुहोस्, हेर्नुहोस्,
यो स्वस्थानी व्रत होइन।
स्वस्थानी व्रतको कथा नसुनाउनुहोस् न, तपाईँ छातीको रौँ देखाउनुहोस् ल।
हेर्नुहोस्, त्यस कारणले गर्दा ठिक छ।
तपाईँसँग भएको चिज देखाउनुहोस्।
सम्माननीय प्रधानमन्त्रीले पहिला के गर्नुहुन्छ, त्यसपछि तपाईँलाई छातीको रौँ म देखाउँला।
अहिले देखाइदिनु न, तपाईँको छ भने, तपाईँको छ भने देखाउनु न।
किनभने अहिले किन पहिला पहिला छुन पर्यो श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारलाई, छोएर मात्रै देखाउनुहोस्, अनि तपाईँलाई चाहिँ बल्ल
अघिसम्म बालेनको सरकारलाई सपोर्ट गर्नु भइरहेको थियो, राजा यदि दोषी भएपछि कारवाही गर्नुपर्छ भने तपाईँ चाहिँ पछाडि फर्किनु भयो।
छ त। त्यही भएर त राजालाई
यस्तो पनि राजावादी हुन्छ? खोइ तपाईँकोमा सत्यता, खोइ त इमान्दार, खोइ त।
राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारलाई सम्माननीय प्रधानमन्त्री, सम्माननीय, यहाँ सुन्नु, म 100% सम्माननीय प्रधानमन्त्रीसँग
तपाईँमा सत्यता छैन, सच्चाइसँग लड्ने तपाईँमा दम छैन रहेछ राजावादीमा। तपाईँ राजावादी
के तपाईँ
पुरा
होइन, एक होइन, दुई होइन, तीन होइन भन्ने पुष्टि भइसक्यो।
मात्र आएको?
अब
म कात्रो बोकेर झोला बोकेर हिँडेको छु। तपाईँको स्वतन्त्रता हो भन्नु, भन्नुहोस्।
तपाईँ राजावादी हुँदै होइन के?
तपाईँ ढोङ्गी राजावादी हो,
खै खै कात्रो, खै कात्रो
हेर्नुहोस्, हेर्नुहोस्, कात्रो हेर्नुहुन्छ,
तपाईँले बोलेको कुरालाई कार्यान्वयन गर्नु भएन।
देखाउनु, देखाउनु न भर्खरै, ठ्याक्कै देखाइदिनु, देखाउनु।
कात्रो हेर्नुहुन्छ, भर्खरै देखाउनुहुन्छ। ल हेर्नुहोस्,
त्यो घाँस देखाएर तपाईँ त्यो मान्छेलाई
त्यो होइन,
हेर्नुहोस्,
बेकुफ नबनाउनुहोस्।
यो
तपाईँ त्यो झारपात
ल हेर्नुहोस्,
कात्रो होइन,
देखाएर चाहिँ मान्छेलाई
यी
यो त खादा हो,
बेकुफ नबनाउनुहोस्।
खादा होइन, यी खादा पनि छ, यी खादा पनि छ, यी खादा यसलाई भन्छ साथी, यसलाई भन्छ खादा, यसलाई भन्छ कात्रो।
यो खादा हो क्या। तपाईँले गफ नलाउनु न, खादा देखाएर त्यस्तो
हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
त्यो पनि खात्रो खादा हो यो पनि।
तपाईँ राजावादीहरूमा दम छैन, तपाईँ राजावादीहरूकोमा दम पनि छैन, राजालाई पनि तपाईँ ल्याउनु सक्नुहुन्न।
तपाईँको यहाँ सुन्नु, राजालाई यहाँ सुन्नुहोस्, टाइम पास गर्न आएको तपाईँहरू होइन पत्रकार महोदय।
खालि सडकमा टाइम पास गर्नु आएको तपाईँहरू
सामाजिक सञ्जालमा चाहिँ धेरै किसिमको चाहिँ सेन्सिटिभ कुराहरूलाई बङ्ग्याएर कुरा नगरिदिनुहोस् आदरणीय पत्रकार महोदय।
राजाको नाम लिएर तपाईँ सटर खोल्नु भएको छ, दोकान खोल्नु भएको छ।
राजा यहाँ सुन्नु न, राजा भनेको राजा हो।
यो दोकान सटर बन्द गर्नुहोस् आजको दिनदेखि।
यी ज्यान जाला एक थोपा रगत र एक मुठी सास हुन्जेलसम्म राजगद्दीमा राजालाई
अस्ति आर्यघाट हुँदा जाँदासम्म पनि भन्नु भएन।
मर्नलाई हिँडेको छ त, किन पछि हट्छ? यी 12 वर्ष जनयुद्ध गरेर नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नेले देशलाई स्विजरल्यान्ड बनाए।
तपाईँ एक्लै एक्लै कराएर सुन्नु न, तपाईँ एक्लै कराएर राजा आउँछन्,
अहिलेको सम्माननीय प्रधानमन्त्रीले बालेन शाह आज 19 दिन भयो, 19 दिनमा कति काम गरिसक्नुभयो? राजाको मार्गमा कसरी हिँड्नुभयो? तपाईँ राजालाई गाली गर्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री
अनि अघि त रौँ छैन भन्नुभएको थियो त।
अनुसन्धान गर्ने क्रममा राजा दोषी देखेपछि राजालाई पनि त कारवाही गर्नु सक्नुपर्छ भनेर राजावादीले पनि त भन्नु सक्नु पर्यो नि त।
राजालाई श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकारलाई कारबाही गर्नु पर्यो त।
राजा दोषी कहाँ छन् त?
यदि दोषी भयो भने मात्रै भनेको छु,
राजा कसरी दोषी भयो त?
अनि
राजा दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा हो नि।
मौसुम सरकार
किन तपाईँ राजावादीहरू डराउनु भएको?
राजावादीहरू कोही पनि डराएको छैन। को डराछ?
अनि छाती खोलेर भन्नु पर्यो नि त, सत्यताको साथ दिन्छु भनेर।
अब हनुमानले जस्तो चक्कुले छाती चिरेर देखाउनु पर्यो श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार र श्रीपाद बडी महारानी कोमल सरकार भनेर तपाईँलाई।
तपाईँलाई त राजावादी हो
पढेर देखाउनु पर्यो।
म सत्ययुगमा जन्मिन पर्यो।
भनेर पनि मलाई शङ्का लागिसक्यो। तपाईँ राजावादी होइन भनेर पुष्टि भइसक्यो। अब
अब तपाईँको स्वतन्त्रता हो, मेरो त ब्लडमा धड्कन पनि राजाकै छ। तपाईँले त्यसरी गाली गर्दा यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, तपाईँ एक नम्बरको फटा पत्रकार हो, बुझ्नुभयो नि?
तपाईँ त बालेनवादी हो, बालेनवादी, बालेनवादी हो तपाईँ, राजावादी होइन। सत्य कुरा बोल्दाखेरि पत्रकारलाई फटाकार भन्नुहुन्छ।
किनभने
राजाले लाई चाहिँ दोषी हो भने कारवाही हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ पछाडि भाग्नुहुन्छ। तपाईँ कसरी राजावादी हुनुभयो?
तपाईँ 24 क्रेडको फटा पत्रकार हाम्रा राजालाई गाली गर्नुहुन्छ। तपाईँ हेर्नुहोस्, त्यस कारणले गर्दा श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकारलाई कारवाही गर्ने नेपालमा कोही सबुत निक्लिएको छ भने त्यतिखेर हेरौँ।
तपाईँ 40 क्यारेटको
बिना आरोप कसैलाई कारवाही गर्दैन। दोषी भएपछि त जसलाई पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
हो
राजाको कार्यकालमा, राजाको शासनमा यही नियम चलेको थियो कि थिएन?
श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार, श्रीपाद बडी महारानी कोमल सरकारलाई सँगै समातेर देखाउनुहोस्। तपाईँ एउटा बाउको छोरो हो भने सम्माननीय प्रधानमन्त्रीजी। नमस्कार, म राजकुमार भट्टराई।
तपाईँलाई नै छोपेर।